हरूमा नमस्ते, म अभिषेक जोशी। मित्रहरू, यतिखेर मुलुक एमसीसी को कारणले तातेको छ। दुई पक्षमा राजनीतिज्ञहरू, विश्लेषकहरू, विद्वानहरू र पब्लिक बाँडिएका छन्। एउटा पक्षले भन्छ एमसीसी नेपाल भित्रियो भने त्यो सँगसँगै अमेरिकी साम्राज्यवाद भित्रिने छ र अमेरिकाले नेपालमा राजनीतिक रूपले अनेक रूपले हस्तक्षेप गर्नेछ। हस्तक्षेप गरिसकेपछि उसले नेपालमा बसेर भारत र चीन विरुद्ध पनि गतिविधि गर्नेछ र त्यसलाई हामीले नियन्त्रण गर्न सक्ने छैनौँ। त्यस कारणले पैसोलाई मात्रै नहेरौँ, त्यो सँगसँगै आउने साम्राज्यवादी शक्ति र त्यसको हरकतलाई पनि हेरौँ भनेर एउटा पक्षले विरोध गरिरहेको छ। र समर्थन गर्ने पक्षको भनाइ के छ त भन्दा अमेरिकी साम्राज्यवाद भित्रिने होइन, खालि विकास मात्रै भित्रिने हो र त्यो विकासले हामीलाई आर्थिक समृद्धि दिनेछ। यो दुईटा पक्षभन्दा मैले फरक पक्ष लिएर आएको छु र त्यो के हो त भन्दा एमसीसी प्रकरणमा सरकार मुसिनुको मुख्य कारण के हो भने सरकारले जनताको इच्छालाई बुझ्न सकिरहेका छैन। सरकारले जनता के चाहन्छन्, सरकारले जनताले कस्तो खालको शासन चाहेका छन् भन्ने कुरो बुझ्न सकिरहेको छैन। म इतिहासबाट दुईटा उदाहरण दिन चाहन्छु जसले प्रष्ट पार्नेछन् कि शासक कस्तो हुनुपर्छ र शासन कसरी गर्नुपर्छ। यो दुईटा उदाहरण यदि हाम्रो सरकारले बुझ्न सक्यो भने मलाई लाग्छ यो सरकारले पनि जनप्रिय कामहरू गर्नेछ, जनताको मनमा ठाउँ बनाउन सफल हुनेछ। पहिलो उदाहरण म दिन चाहन्छु रामायणबाट। मित्रहरू, भगवान रामले जब लङ्का विजय गर्नुभयो त्यसपछि लङ्कामा कैद भएकी माता सीतालाई लिएर अयोध्या आउनुभयो र अयोध्यामा जब राम राज्य सुरु भयो सबै खुसी थिए, तर एउटा धोबी मात्रै खुसी भएन। किनभने धोबीले के भन्यो, रावणको घरमा बसेकी श्रीमती लिएर आएको छ, त्यस्तो राम पनि त्यसलाई पनि राजा मान्ने, त्यस्तो पनि राजा हुन्छ, मेरो श्रीमतीलाई त म घरभित्र पनि पस्न दिन्न। र उसले केही दिन माइतीमा बसेर आएकी आफ्नी श्रीमतीलाई यस्तै भनेर कुटेको पनि छ। जब यो कुरा भगवान श्रीरामले थाहा पाउनुभयो त उहाँलाई के भयो त भने पीडा भयो। किन पीडा भयो? उहाँले सोच्नु भएको थियो उहाँको सबै जनता सुखी छन्, तर होइन रहेछ, उहाँको एउटा जनता त अहिले पनि दुखी रहेछ। र त्यो जनतालाई सुखी पार्नुको लागि के गर्ने त भन्दा आफ्नै श्रीमती त्याग्न पर्ने अवस्था आइपरेको छ। र श्रीमती नत्यागी जनता सुखी हुने विकल्प देखिएको छैन। भनेपछि उहाँले एउटा कठोर निर्णय लिनुभयो। त्यो के त भन्दा जनताको सुखका लागि मैले मेरी श्रीमतीलाई त्याग्न पर्छ। श्रीमती पनि कस्तो अवस्थामा, त्यतिखेर माता सीता गर्भवती अवस्थामा हुनुहुन्थ्यो र भगवान रामले एउटा राजाको रूपमा, एउटा शासकको रूपमा सबैभन्दा पहिले जनताको सुखलाई हेर्नुपर्छ भनेर गर्भवती श्रीमतीलाई त्याग्नुभयो। गर्भवती श्रीमती त्याग्दाखेरिको एउटा पिता बन्ने जुन भाग्य थियो त्यो भाग्य नपाएको पीडा र एउटा श्रीमान हुनुको जुन पीडा थियो त्यो पीडालाई एउटा राजा रामले पिदिनुभयो। राजामा त्यतिसम्मको एउटा त्यागको भावना हुनुपर्छ कि आवश्यकता पर्यो भने जनतालाई खुसी राख्न आफ्ना प्रियजनहरूलाई, आफ्ना आफन्तहरूलाई, आफ्ना नजिकका मान्छेहरूलाई, आफ्ना प्रशंसकहरूलाई पनि त्याग्ने आँट गर्नुपर्छ। तब मात्रै शासकले जनताको मनमा ठाउँ बनाउन सक्छ, तब मात्रै शासक इतिहासमा एउटा उदाहरणीय पात्रको रूपमा अङ्कित हुन सक्छ। अब अर्को उदाहरण म दिव्योपदेशबाट दिन चाहन्छु। श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायण शाहका प्रिय पात्र थिए विराज बखेती र श्री 5 बडा महाराजा अधिराजको मनमा रहर थियो विराज बखेतीलाई म प्रधानमन्त्री बनाउँछु, काजी बनाउँछु भन्ने। र यसकै लागि उहाँले जनमत बुझ्नुभयो कि जनता के चाहन्छ त, जनताको चाहना बुझेर मात्रै म विराज बखेतीलाई काजी पद दिन्छु भन्ने उहाँको मनमा थियो। जब उहाँले जनताको मन बुझ्नुभयो, जनताले कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन् भनेर बुझ्नुभयो, तब जनताले जवाफ दियो हामी कालु पाँडेलाई काजीको रूपमा हेर्न चाहन्छौँ भनेर। र जनताले कालु पाँडेलाई काजीको रूपमा हेर्न चाहेको कारणले श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले आफ्नो मन मार्नुभयो, यानि कि आफ्नो प्रिय पात्र विराज बखेतीलाई प्रधानमन्त्री नदिएर काजी कालु पाँडेलाई प्रधानमन्त्री दिनुभयो। यो उदाहरण के को हो भन्दा जनता जसरी सुख चाहन्छन् या जनता जसरी खुसी हुन्छन् शासकले त्यसरी शासन गर्नु सक्नुपर्छ। जनताको मन बुझेर, जनताको इच्छा बुझेर शासकले शासन गर्यो भने मात्रै जनताको मनमा त्यो शासकप्रति सम्मान भाव प्रकट हुन्छ, आदर भाव प्रकट हुन्छ। एमसीसी प्रकरणमा फर्केर आउँ। यो एमसीसी प्रकरण एउटा यस्तो प्रकरण बनेको छ जुन प्रकरणले घुमीफिरी जताततैबाट पनि सरकारको आलोचना मात्रै भइरहेको छ। सरकार जनताको नजरमा अलोकप्रिय, अराष्ट्रवादी साबित भइरहेको छ। अझै कठोर शब्दमा भन्ने हो भने यतिखेर जति पनि मानिसहरूले एमसीसी को वकालत गर्दैछन्, जनताले ती सबैलाई अमेरिकाको मतियार देख्दैछन्, अमेरिकाको दलाल देख्दैछन्। अब यो कुरालाई सरकारले बुझ्ने कि नबुझ्ने? यदि नेपालको पब्लिकले एमसीसी मार्फत हुने विकासलाई मन पराइराखेको छैन, त्यसलाई चाहेको छैन भने सरकारले एमसीसीलाई बहिष्कार गर्नुपर्छ, क्यान्सल गर्ने आँट गर्नुपर्छ। किनभने यो सरकार यिनै जनताको भोटले बनेको हो, यो सरकार यिनै जनताको समर्थनमा टिक्ने हो। यदि यो जनता नै सुखी भएन, यो जनता नै खुसी भएन भने त्यो एमसीसीले यहाँ जतिसुकै ठुलो हाइड्रो पावर बनाओस्, जतिसुकै हामीलाई पिच सडक बनाइदियोस्, पब्लिक खुसी हुने छैन। पब्लिकको नजरमा शासक सधैँ गलत नै हुनेछ। र सबैभन्दा जटिल प्रश्न के हो भने साँच्चीकै एमसीसीले भनेअनुसारको काम गर्ला त? जस्तो पञ्चेश्वर आयोजना 30-35 वर्ष भइसक्यो, आजसम्म बनेको छैन र नेपाल सरकारको लागि पञ्चेश्वर आयोजना घाँटीमा अड्केको हड्डी बनेको छ। भोलि एमसीसी पनि त्यस्तै घाँटीमा अड्केको हड्डी बन्यो भने के गर्ने? त्यस्ता थुप्रै आयोजना छन् नेपालमा जो 30औं वर्षदेखि बनेका छैनन्, तर बनाइदिन्छु भन्ने राष्ट्रहरूले ओगटेर बसेका छन्। नेपाल सरकारले आजसम्म ती राष्ट्रहरूसँग, ती कम्पनीहरूसँग त्यो आयोजना तिमी छोड, म अरूलाई नै दिन्छु या म आफै बनाउँछु भन्न सकेको छैन। भोलि एमसीसीले पनि यस्तै गर्यो भने के गर्ने? अमेरिकाले एमसीसीको नाममा बनाउँछु भनेका परियोजना 20औं वर्ष ओगटेर बस्यो, आफ्नो कार्यालय यहाँ खोल्यो र कर्मचारीको रूपमा आफ्नो इन्टेलिजेन्स जासुसहरूलाई खटायो यहाँ भने नेपाल सरकारले के गर्ने? 20औं वर्ष यहाँ बसेर एमसीसीको नाममा उसले भारत र चीन विरुद्ध गतिविधि नेपाल मार्फत गर्यो र भारत र चीन नेपालसँग चिडियो भने नेपाल सरकारले के गर्ने? त्यतिखेर नेपाल सरकारसँग अमेरिकालाई एमसीसी लिएर जाऊ तिमी, मलाई विकास चाहिएन भन्ने हैसियत हुन्छ, त्यो अधिकार हुन्छ कि हुँदैन, त्यो भन्न उसले मिल्छ कि मिल्दैन? र नेपाल सरकारले त्यति भने बापत अमेरिका एमसीसी परियोजनाका सबै कुरा बोकेर अमेरिका फर्किन्छ कि फर्किँदैन भन्ने सवाल महत्त्वपूर्ण हुनेछ। यी सवालहरूमा नेपालको भविष्य टिकेको छ, नेपालको सार्वभौमिकता टिकेको छ र नेपाली जनताको शङ्का पनि यही प्रश्नहरूमा टिकेको छ। त्यस कारणले मेरो फेरि पनि भनाइ के हो भने नेपालको सरकारले भगवान श्रीराम र श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहका ती कुराहरूलाई, ती उहाँहरूका निर्णयहरूलाई एउटा नजिरको रूपमा लिएर काम गरोस्। यदि जनता चाहँदैन भने हरेक कुरा त्याग्न पर्ने हुनसक्छ। यदि जनता खुसी हुन्छ भने अलोकप्रिय निर्णयहरू पनि, आफूलाई मन नपरेका निर्णय पनि सरकारले गर्नुपर्ने हुनसक्छ। भगवान श्रीरामलाई पनि गर्भवती श्रीमती त्याग्छु भन्ने त थिएन मनमा, तर उहाँले आँट गर्नु पर्यो, किनभने जनतालाई सुखी रहन छ। र श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई पनि कालु पाण्डेभन्दा विराज बखैती प्रिय थियो, तर उहाँले कालु पाण्डेलाई प्रधानमन्त्री दिनु पर्यो, किनभने जनताले त्यो चाहेको थियो। भनेपछि आजको ओली सरकारले पनि यी कामहरू गर्न सक्छ कि सक्दैन? जनताको खुसीका लागि भनेर एमसीसीलाई क्यान्सल गर्न सक्छ कि सक्दैन? जनताको खुसीका लागि भनेर अहिलेको सरकारले गरिराखेका अलोकप्रिय निर्णयहरू, चाहे त्यो गुठी विधेयक होस्, चाहे त्यो मिडिया विधेयक होस्, चाहे त्यो तपाईँको अन्य अन्य विधेयकहरू आउन्, तिनीहरूलाई क्यान्सल गर्न सक्छ कि सक्दैन? यी महत्त्वपूर्ण सवालहरू हुन्। र अर्को कुरा, जहाँसम्म सहयोगको कुरो छ, हाम्रो आफ्नो सरकारले राज्य ढुकुटीलाई त दोहनै गरेर राखेको छ, त्यसको सदुपयोग गर्न सकेका छैन। भ्रष्टाचारले, फजुल खर्चीले, अनावश्यक सुख सयल र विलासिताको सामान खरिद बिक्रीमा, त्यसै गरी कार्यकर्ता भरण पोषणमा र भोज भतेरमा अनि अनावश्यक भत्तामा सरकारी जुन सरकारको ढुकुटी छ खर्च भइरहेको छ, त्यसलाई हामी सदुपयोग गर्न सकिरहेका छैनौँ। तर हामीलाई विकासको नाममा 55 अर्ब अमेरिका दिँदैछ भने खुसी हुँदैछ। त्योभन्दा राम्रो, त्योभन्दा बेटर उपाय के हुन्छ भने सरकारले भ्रष्टाचार नियन्त्रण गरोस्, फजुल खर्ची नियन्त्रण गरोस्, अनावश्यक सुख सयल र विलासितालाई त्यागोस्, कार्यकर्तालाई भरण पोषण गर्ने काम फिटिक्कै बन्द गरोस्, हैन, भोज भतेर लाउने काम पनि नगरोस्, अनावश्यक भत्ता दिने काम बन्द गरोस् र स्थानीय सरकारमा भइरहेको भ्रष्टाचार, प्रादेशिक सरकारमा भइरहेको भ्रष्टाचारलाई पूर्ण रूपले नियन्त्रण गरोस्। 55 अर्ब होइन, 55 खर्ब यही देशमा एक वर्षमा तयार हुन्छ र त्यो 55 खर्बले जे गरे पनि हुन्छ, छेलो खेलो विकास गर्न पुग्छ। यति भन्दै मैले बिदा चाहेँ। हवस् त, धन्यवाद।